Welcome सम्पूर्णलाई मेरो भ्लगमा। यस्तै छ गाउँठाउँमा हेर्नु, मौरी रहेको छ, हाम्रो काठेघर रहेको छ यहाँ। मौरीले कति मजाले लिएर आएको छ हेर्नुलाई। मौरी जस्तै मिहिनेती हुनुपर्छ है हामी, सबैभन्दा मिहिनेती किरामा पर्छ मौरी चाहिँ, मिहिनेती इन्सेक्ट भित्र पर्छ। यस्तो कहाँ कहाँबाट गएर यसरी चाहिँ पोलन ग्रेन्सहरू र नेक्चरहरू कलेक्सन गरेर ल्याउँछ। र हाम्रो घर रहेको छ। यसरी मम्मीले चाहिँ प्याज राख्नुभएको छ, यस्तो कलेक्सन गरेर प्याज राख्नुभएको छ, देख्न सक्नुहुनेछ। हेलो चाहिँ हाम्रो गोठ रहेको छ, यो हाम्रो फ्यामिली भैँसी रहेको छ, यो बाख्राहरू रहेको छ। 6 बजेको सन्चो मैले अहिले मिठोले उहाँका। म चाहिँ घर आउने बित्तिकै यो तिते भेन्टा हो, यो तिते भन्छौँ हामीले। खुर्सानी पनि फलेको छ। म चाहिँ घर आउने बित्तिकै सबैभन्दा पहिला सुरुमा चाहिँ मेरो भिजिटिङ भनेको कहाँ हुन्छ भन्दाखेरि मेरो बारीमा हुन्छ है, करेसा बारीमा। किन भन्दाखेरि यहाँ मैले रोपेका बिरुवाहरू रहेका छन् अनि ती बिरुवाहरू कस्तो भयो के भयो भन्ने मनभित्रैबाट जिज्ञासा हुन्छ र ती बिरुवाहरू ठुलो भएको हुर्केको देख्दाखेरि अवश्य मनबाट धेरै खुसी हुन्छ के, त्यो हामी व्यक्त गर्न पनि सकिँदैन। अवश्य पनि आफ्नो छोराछोरी राम्रो गरेको अनि त्यसपछि पछि गएर धेरै माथि पुगेको देख्दाखेरि जसको पनि हैन आमा बाबालाई धेरै खुसी हुन्छ र गर्व महसुस हुन्छ। त्यस्तै आफूले रोपेका हुर्काएका बिरुवाहरूलाई देख्दाखेरि पनि अत्यन्तै खुसी महसुस हुनेछ। र म चाहिँ कस्तो भयो के भयो देखाउन गइराखेको छु है त। लगभग यो हेर्नु है, यो एभोकाडो चाहिँ लगभग कति 1.5-2 वर्ष भयो होला है। फल्न त अहिले नै फल्दैन, तर यसको हेर्नु है कति ठुलो भइसकेको छ हेर्नु होला। आमामामा हेर्नु त कति ठुलो भइसक्यो हेर्नु, उहाँ माथि पुगिसकेको छ। त्रिपल, मभन्दा त्रिपल अग्लो भइसक्यो होला। यहाँबाट चाहिँ दुईवटा हाँगा निस्केको छ, देख्न सक्नुहुनेछ। यस्तो है यो मैले ल्याएको। अनि अर्को एभोकाडो हेर्नु फेरि कति ठुलो भइसक्यो, दुइटैको हाइट चाहिँ लगभग लगभग बराबर छ। आमामा हेर्नु त, मनबाटै भित्रैबाट कति खुसी हुन्छ होला। यो पनि कुरिलो रहेको थियो होइन, मैले 4-5 वटा ल्याएर रोपेको थिएँ। यो कुरिलोहरू हेर्नु, कुरिलो पनि कति धेरै रहेको छ, टुसा त निस्केको छैन, कति ठुलो भइसक्यो हेर्नु न। र मैले ड्रागन योभन्दा सानो ल्याएको थिएँ, योभन्दा सानो ल्याएको थिएँ। अब अहिले कत्रो भयो, राम्रोसँग हेर्नुलाई तपाईँ सरप्राइज हुनुहुन्छ। सबैभन्दा खुसीको पल चाहिँ मेरो यो हुनेछ। हेर्नु है, लगभग 2-2.5 वर्ष भयो मैले चाहिँ ड्रागन रोपेको। हेर्नु यहाँ हेर्नु होला है, ड्रागन हेर्नु है, ड्रागन के फाइनली हेर्नु त ड्रागन फल्दैछ। अब ड्रागन चाहिँ फाइनली फल्दैछ हेर्नु, जताततै फल्दैछ हेर्नु, कति राम्रो भएको छ, फल्दैछ ड्रागन हेर्नुलाई। This is the most happiest moment for me. मेरो लागि सबैभन्दा खुसीको पल चाहिँ यो हुनेछ। किन भन्दाखेरि अलिकति गर्मी ठाउँमा हुने प्लान्ट हो नि त यो ड्रागन। र हाम्रो यो एल्टिच्युडमा चाहिँ हुन त हाम्रो यो एरियामा चाहिँ यार्सा गुम्बा पनि पाइएको छ होइन, रिमिगा लेकमा। तर यो अलिकति चाहिँ गर्मी ठाउँमा र सुक्खा ठाउँमा हुने प्लान्ट रहेको कारणले गर्दाखेरि बिरुवा त हुन्छ तर फल्छ फल्दैन भन्ने मलाई त्यति साह्रो चाहिँ कन्फिडेन्ट थिएन, तर ट्रायल गरौँ भनेर मैले ल्याएर रोपेको। अहिले चाहिँ फाइनली हेर्नु है फलेको छ है, यस्तो आनन्द। अन्त कति मोटो भइसक्यो यो एभोकाडो। यहाँ चाहिँ मौसम रहेको छ, यो मौसम पनि फलेको छ, देख्न सक्नुहुन्छ मौसम पनि फलेको छ। हेर्नु मजाले निस्केको छ यो ड्रागनको चाहिँ। जस यो अब फुल्नेवाला छ, सानो सानो निस्किसकेको छ टुसारो। अब यो फल्छ अनि फलिसकेपछि फुल्छ अनि त्यसपछि चाहिँ यसको फर्स्ट टाइम है, त्यो राम्रोसँग थाहा छैन। अब यदि कसैलाई के छ कस्तो छ यसको बारेमा मलाई सजेसन दिनु होला। अब अर्को हेर्नु है, अर्को के को बोट हो यो, कति ठुलो भइसकेको छ हेर्नु है। यो चाहिँ किवी रहेको छ, मैले किवी पनि लगाएको छु। किवी चाहिँ फलेन तर झाँगिएको छ है मजाले, हेर्नु यसरी झाँगिएको छ, फल्न चाहिँ फलेन। अवश्य पनि मलाई आशा छ किवी पनि एक न एक दिन फल्ने छ, मलाई आशा छ, I hope होइन। जहिले पनि पोजिटिभ लिनुपर्छ हामीले जे कुरालाई पनि। केले काट्दैछ यो हेर्नु त, यस्तो काट्दैछ किवी, यस्तो मजाले झाँगिएछ किवी पनि हेर्नु है। यो किवी रहेको छ, यो झाँगिएको छ। यो चाहिँ हाम्रो भुइँस्याउ रहेको छ है, भुइँस्याउ पनि ठुलो भएको छ। र अर्को चाहिँ मैले लाएको के हो भन्दाखेरि लहरे आँप है। लहरे आँप त खाइ नसक्नु छ है, कति छ कति छ खाइ नसक्नु छ, जताततै फलेको छ लहरे आँप। प्यासन फ्रुट त जहाँ जताततै फलेको छ, यसरी खसेको छ हेर्नु त, भुइँमा पुरै खसेको छ। ए लहरे आँप यस्तै मुसाले खाएर हेर्नु यस्तो मजाले फलेको छ लहरे आँप, प्यासन फ्रुट है। यसको चाहिँ बजारमा धेरै भ्यालु रहेको छ। हाम्रो गाउँठाउँमा त यसको खासै भ्यालु छैन, तर बजारमा चाहिँ यसको चाहिँ एकदम इम्पोर्टेन्ट भ्यालु रहेको छ। यसलाई प्यासन फ्रुट भन्छ होइन, एकदम महँगोमा बिक्री हुन्छ यो। किवी है, यो किवी पुरा झाँगिएको चाहिँ देख्न सक्नुहुनेछ। किवी सबै केले काटिदिने रहेछ हेर्नु त, यहाँ किवी काट्यो हेर्ने। फुल कति राम्रो हुन्छ प्यासन फ्रुट, लहरे आँपको फुल कति राम्रो हुन्छ हेर्नु, यस्तो मजाले फलेको छ। यस्तो मजाले चाहिँ बिरुवाहरू हुर्केको, आफैले रोपेको बिरुवाहरू फलेको हुर्केको देख्दाखेरि त मनबाटै भित्रैबाट धेरै खुसी हुने छ। मैले पोहोर साल भ्लगमा देखाएको थिएँ बेलौती खाएको, यो बेलौती पनि फल्दैछ, यो अत्यन्तै ठुल्ठुलो हुने बेलौती है। आल्चाको बुट्टा रहेको छ, हामीले चाहिँ अत्यन्तै ठुलो भएर फैलिएर चाहिँ काटेको है। अब खाने मान्छे कोही हुन्न, अब के गर्ने गाउँमा बाबाआमा मात्रै। अमिलो पनि फलेको छ, देख्न सक्नुहुनेछ। तिते भेन्टा रहेको छ, स्ट्रबेरी पनि रहेको छ। यो चाहिँ तिउरी हामीले चाहिँ सानोमा चाहिँ तिउरी होइन, मजाले चाहिँ मेहेन्दी नलाएर हामीले अर्ग्यानिक चाहिँ तिउरी लाउँथ्यौँ के, रातभरि चाहिँ प्लास्टिकले बेरेर तिउरी लाउने। त्यो दिनहरू याद गर्दाखेरि पनि अत्यन्तै अविस्मरणीय थियो र अत्यन्तै भित्रैबाट खुसी हुन्छ। अनि यो कति ठुलो भइसकेको थियो। अनि केले चाहिँ चुडालेछ के यो सबैभन्दा सुरुमा रोपेको केले चुडालेछ। फाइनली ड्र्यागन फलेको छ हाम्रो ड्र्यागन, देख्न सक्नुहुन्छ यस्तै छ हेर्नु। This is our small garden, घर नजिकको सानो गार्डन यही हो। र अलिकति ठुलो भएको भए मेरो प्लान चाहिँ के थियो भन्दाखेरि धेरै भेराइटी को फ्रुट्सहरू रोप्ने थियो, तर यति नै फलफुलहरू पनि राम्रोसँग अटेको छैन। के गर्ने, यस्तै छ, स्पेस अलिक कम भएको कारणले गर्दाखेरि। कागती पनि फलेको छ, देख्न सक्नुहुनेछ। अलिकति बुट्टा चाहिँ अलिकति बुढो भइसक्यो है, फल्न त फलेको छ तर अलिकति म्याच्योर भइसक्यो, त्यसले गर्दाखेरि पहिला जस्तो फल्दैन।